जो जो तेस्रो मुलुक पुनर्वासको लागि जान चाहनुहुन्न उहाँहरूको लागि चाहिँ लोकल एसिमिलेसन पनि गर्ने भन्ने जुन सहमतिबाट अगाडि बढेको थियो। र अब रिपार्टेसन सम्भव नभए पछाडि चाहिँ मलाई के लाग्छ भने नेपाल सरकारले लोकल एसिमिलेसनको लागि कदम अगाडि बढाउनुपर्छ। जो जो स्वदेश फिर्तीको लागि बसिराख्नु भएको छ, जो जो स्वदेश फिर्ती चाहनुहुन्छ उहाँहरूको लागि पनि कमसेकम नेपाल सरकारले नेगोसिएसन गर्नुपर्ने। यदि नेगोसिएसन गर्दा हुँदैन, यो चिज चाहिँ स्वदेश फिर्तीको सम्भावना छैन भने लोकल एसिमिलेसन अथवा रहेका मान्छेहरूलाई चाहिँ कसरी हुन्छ ती मान्छेहरूलाई व्यवस्थित गर्ने काम चाहिँ नेपाल सरकारले गर्नुपर्ने चाहिँ हो, तर त्यो गरिराखेको चाहिँ देखिँदैन।
होइन, स्वदेश फिर्तीको लागि तपाईँहरू अन्तर्राष्ट्रिय अदालत अथवा मानव अधिकार सङ्घसँग युएनसम्म जान सक्नुहुन्छ होला नि?
हामी गएका छौँ रिपार्टेसनको लागि नि हामीले आवाज उठाएका छौँ। लास्ट इयर मैले इन्टर फाउन्डेसनको सेक्रेटरीलाई जेनेवा पठाएको छु यही विषयमा। मैले पुरै लिखित रूपमै चाहिँ जेनेवा पठाएको छु। त्यहाँ शरणार्थी शिविरमा भएका मान्छेहरूको ड्युरेबल सोलुसनको लागि जेनेवामा पनि पुगेको छ यो विषय, र यो विषयमा हामीले आवाज उठाएका छौँ, इन्टरनेसनल लेभलमा उठाएका छौँ। तर इन्टरनेसनल लेभलमा उठाउँदा उठाउँदै पनि देश र उसको देशको नीतिलाई त इन्टरनेसनल लेभलबाट उहाँहरूले चाहिँ जस्तो ह्युमन राइट अर्गनाइजेसनहरूले त पहल गर्ने न हो, अर्थोक त केही पनि गर्न सक्नुहुन्न। र त्यसले गर्दाखेरि नेपालमा आएर बसेको शरणार्थी भएको नाताले गर्दा यसमा सबैभन्दा मेन भूमिका, यसमा सबैभन्दा चाहिँ मेन जिम्मेवारी भनेको चाहिँ नेपाल सरकारकै हुन्छ। ती जति पनि शरणार्थी शिविरमा रहेका हाम्रा छोडिएका आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको दीर्घकालीन जुन यो शरणार्थी समस्यालाई समाधान गर्नका लागि चाहिँ नेपाल सरकारले नै पहल गर्नुपर्छ जस्तो लाग्छ। भनेको हिजोको दुःखको चिजहरू मैले कहिले पनि भुलेको छैन र एउटा दुखीलाई देख्दाखेरि म आफूले हिजो दुःख पाएको बेलालाई सम्झिन्छु, आफूले अप्ठ्यारो एउटा कठिन परिस्थिति जुन भोगिएको समयलाई म सम्झिन्छु। त्यस कारणले गर्दाखेरि म त्यो ठाउँमा पुगेर चढिएको, त्यो ठाउँमा पुगेर चाहिँ म चाहिँ यस्तो भएँ भनेर मलाई त्यो फिल कहिले पनि हुँदैन। म जहिल्यै पनि सधैँ नि हिजो हामीले जो दुःख पाउँदा कस्तो हुन्थ्यो, आज अरू दुःख पाउने मान्छेलाई त्यस्तै भएको होला भन्ने सोच्छु।
विश्व दुनियाँमा फैलिनुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, नेपाली समाज, नेपाली भाषी जोड्ने पुण्य अभियानमा लाग्नुभएका एक समाजसेवी, एक व्यवसायी, कुशल व्यवसायी दिल्ली अधिकारी हुनुहुन्छ। दिल्ली सर नमस्कार।
नमस्ते।
अब तपाईँले विश्वभरिका नेपालीहरूलाई, नेपाली भाषीहरूलाई जोड्ने पुण्य कर्ममा लाग्नु भएको छ गीत र सङ्गीत मार्फत। यो जोडाइलाई तपाईँले कसरी हेर्नु भएको छ? नेपालीहरूलाई जोड्नको लागि, नेपाली भाषीहरूलाई जोड्नको लागि कति सहज छ? मुखले भने चाहिँ कतिको सहज छ अथवा कतिको कठिनाइ छ?
यसलाई अब सहज भन्न पनि अलिकति मिल्दैन, सबैतिर गएर गर्नै पर्छ, कठिनाइ पनि छ। र सबैभन्दा ठुलो चिज सबैको साथ सहयोग, सबैतिरको सहयोग, नेपाल र नेपालभन्दा बाहिर बसेका नेपालीहरूको साथ समर्थनले गर्दा सहज पनि बनाएको छ र एकदम सहज रूपमा पनि अगाडि बढाएको छ। किनभने हामीलाई संसारको विभिन्न देशमा रहनुभएका नेपालीहरू, गीत सङ्गीत प्रेमीहरूले माया गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ। उहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ यो इन्टर फाउन्डेसनको यो सांस्कृतिक एकताको अभियानलाई चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरू लागि पर्नु भएको छ। उहाँहरूको साथ सहयोगले गर्दाखेरि चाहिँ यो विभिन्न ठाउँमा चाहिँ हामीले फिल्ड अडिसन गर्न, विभिन्न ठाउँबाट प्रतिभाहरू लिएर आउनको लागि सम्भव भएका छौँ र उहाँहरूको सहयोग, सबैजनाको सहयोगले गर्दा सहज पनि छ। अब यो धेरै यसलाई गहिरिएर हेऱ्यो भने कठिनाइ पनि छ।
अब दिल्लीजी, इन्ट्रा फाउन्डेसन मार्फत तपाईँले देशभरि अथवा विश्व दुनियाँमा छरिएका नेपाली भाषीहरूलाई सहयोग गर्दै आउनुभएको छ, एउटा नन प्रफिट अर्गनाइजेसन तपाईँले चलाइरहनु भएको छ। यो सङ्घर्ष, यो कठिनाइ तपाईँले झेलिरहँदाखेरि आत्मसन्तुष्टिको लागि गर्नुहुन्छ अथवा प्रचारको लागि गर्नुहुन्छ सर? यो धेरैको प्रश्न पनि हुनसक्छ है।
यो चाहिँ सबैभन्दा ठुलो कुरो त आत्मसन्तुष्टि नै हो। किनभने मैले के भन्ने गर्छु भने हामीले हाम्रो कर्म, जबकि म जुन बाटोमा हिँड्छु भोलि गएर हाम्रो भावी सन्ततिले त्यही बाटोमा हिँड्छन्। यो एउटा चाहिँ कस्तो भन्दाखेरि यो अभियानले गर्दाखेरि, यो जुन एउटा परोपकारी कामले गर्दाखेरि अहिले धेरैभन्दा धेरै मान्छे परोपकारी कर्ममा लागिराख्नु भएको छ। नयाँ नयाँ अगाडि बढ्दै गरेका समाजवादी भाइ बहिनीहरू पनि अगाडि बढिराख्नु भएको छ सामाजिक सेवा गर्नको लागि। किनभने सेवा गर्नु सेवा नै धर्म रहेछ भन्ने चिजहरू धेरैले बुझ्नु भएको छ, लागि पर्नु भएको छ। सबैजनाले चाहिँ यसलाई चाहिँ यो जुन हामीले गरेको अभियानलाई उहाँहरूले चाहिँ नजिकबाट हेरिराख्नु भएको छ। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष गरी यो एउटा चाहिँ प्रतिष्ठा नामको लागि भन्दाखेरि पनि यो चाहिँ एउटा सत्कर्म हुनुपर्छ, समाजलाई एउटा उदाहरण दिनुपर्छ। विश्वभरका नेपाली जुन नेपालभन्दा बाहिर रहेका नेपाली पनि नेपाली नै हुन् भन्ने एउटा पहिचान पनि दिनुपर्छ। र हामी जहाँसुकै गए पनि हाम्रो जातीय जुन पहिचान छ, यो जातीय पहिचान कहिले पनि मेटिँदैन र यो जातीय पहिचानलाई जीवित राख्नुपर्छ भन्ने एउटा सोचको कारणले गर्दाखेरि चाहिँ हामी यो कामहरू गरिरहेका छौँ।
दिल्लीजी, जात र भाषा बिनाको समाज हामीले कल्पना पनि गर्न सक्दैनौँ। दिल्लीजी, जसरी तपाईँले सिङ्गो नेपाली समाजलाई जोड्नु भएको छ, प्रेमको मलिलो माटोमा तपाईँले सुन्दर बिउ छर्नु भएको छ, यो पुण्य कर्ममा तपाईँले सधैँभरि आफ्नो कर्मठ पाइला चालिरहनुहोस्। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भने चाहिँ तपाईँलाई दुःख के हो, पीडा के हो, सङ्घर्ष के हो भन्ने कुरा दिल्ली अधिकारीले थाहा पाएको छ कि 90को दशकमा जसरी तपाईँहरू लखेटिएर भुटानबाट नेपालका शिविरहरूमा आउनुभयो, लाखौँको सङ्ख्यामा ती कठिनाई रातहरू, ती दुःख खान नपाएका रातहरू तपाईँले सम्झिनु भएको छ। त्यो पीडा तपाईँले मुटुभरि दर्दको रूपमा राख्नुभएको छ। त्यही भएर त्यो पीडा अरूले अबको पिँढीहरूले नपाओस् भन्नको लागि तपाईँले परोपकारी काम गरिरहनु भएको छ। यो परोपकारी काम तपाईँले सधैँभरि कायम राखिरहनुहोस्। अब अहिले पनि नेपालका शरणार्थी शिविरहरूमा केही सङ्ख्यामा भुटानी शरणार्थीहरू हुनुहुन्छ। कोही पुनर्वासको आयोजनामा जान चाहनुहुन्छ भने, कोही फेरि स्वदेशै फर्कन चाहनुहुन्छ, उहाँहरूको लागि तपाईँले के खेल्दै हुनुहुन्छ भूमिका?
अहिले चाहिँ जति पनि शरणार्थी शिविरमा बसिराख्नु भएको छ हाम्रो आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको लागि मैले जुन जुन ठाउँमा गएको छु, अस्ति प्रधानमन्त्रीकोमा गएको बेलामा पनि यो कुरा उठाएँ मैले।
किनकि धेरै पटक भुटान र नेपालबीच सहमति पनि भयो, वार्ता भङ्ग भयो।
इन्ट्रा फाउन्डेसनको हाम्रो फिनाली, ग्रान्ड फिनालीको टाइममा पनि मञ्चबाटै पनि ती टाढाका मान्छे होइनन्, हाम्रो परिवारका मान्छे हुन्। हाम्रो नसामा, नेपालमा बसेका नेपालीहरूको नसामा जुन रगत सलबलाएको छ, ती छाप्रामा बसेका शरणार्थीहरूको नसामा पनि त्यही रगत सलबलाएको छ। ती हाम्रा सन्तान हुन्। एउटा देश, नेपाल देश भनेको पितृभूमि, त्यो देशलाई चलाउने भनेको पिता हो। पिताले सबै नेपाली जातिलाई समान दृष्टिकोणले हेर्नुपर्छ र उहाँहरूको लागि तपाईँहरूले केही पहल गरिदिनुहोस् भनेर विभिन्न निकायमा, प्रधानमन्त्री, गृहमन्त्रीदेखि विभिन्न ठाउँमा गएर मैले यो आवाज उठाएको छु, उठाइराखेको पनि छु। र यसलाई निरन्तर हिसाबले जतिचोटि उहाँहरूसँग भेट्छु त्यतिचोटि नै म यो आवाज उठाइराख्छु। उहाँहरूले सुने पनि नसुने पनि आवाज उठाउने प्रयास गर्ने हाम्रो जिम्मेवारी हो, हाम्रो कर्तव्य हो। र हामी उहाँहरूलाई कसरी सहज, उहाँहरूको जिन्दगीलाई कसरी सहयोग गर्न सक्छौँ, जसै कसरी टेवा पुर्याउन सक्छौँ भन्ने हिसाबमा हामी एकदमै सधैँ चिन्तित छौँ र लागिपरेका छौँ।
किनकि आज पनि मैले शरणार्थी शिविरमा देखिरहेको छु, कैयौँ आमा दिदी बहिनीहरू रोइरहनु भएको छ। उहाँले भन्नुभएको छ, फुल फुल्यो मुन्टै लर्केर, तिम्रो नजाऊ म जान्छु भुटान फर्केर, अथवा माथि आकाशमा ज्यानचरी जस्यो, माथि आकाशमा ज्यानचरी झऱ्यो बस्यो झप्परमा, छालाले छेक्छ भाग्यले लेख्छ अभागी खप्परमा।
हो,
मेरो अभागी खप्परै यस्तै रहेछ, म अब कसरी भुटान जान पाउला? अब दिल्ली अधिकारी जस्ता समाजसेवी हामीलाई चाहिन्छ, उहाँले अझ छिटो पहल गर्नुभएको खण्डमा हामी जान सक्छौँ कि त्यो झिनो आशा अझै दिल्ली अधिकारीबाट हामी अपेक्षा गरिरहेका छौँ भन्नुभएको छ उहाँहरूले।
त्यसमा चाहिँ अब मसँग मेरो अधीनसँग चाहिँ रहने चिज पनि होइन। भुटानसँग सम्बन्धित, स्वदेश फिर्तीसँग सम्बन्धित कुरा चाहिँ एकदमै कठिनै छ। जुन मैले बुझेअनुसार चाहिँ त्यो त्यति सहज छैन। तर एटलिस्ट उहाँहरूले भुटान फर्किन नसके पनि, जस्तो हिजो सुरुमा चाहिँ ड्युरेबल सोलुसनको कुराहरूमा नेपाल सरकारले जुन सहमति जनाएको थियो, तिनवटा अप्सन ड्युरेबल सोलुसनको, त्यो हो एउटा रिपार्टेसन सबैभन्दा पहिलो अप्सन, लोकल एसिमिलेसन दोस्रो अप्सन र रिसेटलमेन्ट तेस्रो अप्सन थियो। र पहिलो भएन भने थर्ड चाहिँ खुलो, थर्ड खुलेको छ, त्यसलाई चाहिँ हामीले थर्डलाई चाहिँ ओपन गर्ने र रहल जो जो तेस्रो मुलुक पुनर्वासको लागि जान चाहनुहुन्न उहाँहरूको लागि चाहिँ लोकल एसिमिलेसन पनि गर्ने भन्ने जुन सहमतिबाट अगाडि बढेको थियो। र अब रिपार्टेसन सम्भव नभए पछाडि चाहिँ मलाई के लाग्छ भने नेपाल सरकारले लोकल एसिमिलेसनको लागि कदम अगाडि बढाउनुपर्छ, किनभने जानुपर्छ, अथवा चाहिँ त्यहाँ रहेका मान्छेहरूलाई 100% मान्छेहरूलाई पुनर्वासको लागि चाहिँ सहयोग गर्नुपर्छ नेपाल सरकारले।
पुनर्वासको आयोजनामा जानुपर्छ भनेपछि नेपाल सरकारबाट भुटानसँग वार्ता हुने त्यो आशा भुटानी शरणार्थीहरूले राख्नुहुन्न, होइन?
अहिले उहाँहरूले राख्नुहुन्छ, उहाँहरूको चासो छ।
किनकि अस्ति मात्रै भुटानी राजा जिग्मे खेसर नामग्याल वाङचुक आउनुभएको थियो, म उहाँसँग पनि कुरा गरेको थिएँ।
हामीले पनि त्यो आवाज उठाइरहेका छौँ, हामीले पनि त्यो कुरा गरिरहेका छौँ। तर अहिले चाहिँ जस्तो नेपाल सरकारले त्यो पहल गरेको हामीले थाहा पाएका छैनौँ। उहाँहरूको चासोको विषयभन्दा बाहिरको विषय बनिराखेको कुराहरू चाहिँ महसुस गरेका छौँ र यसमा उठाउनु चाहिँ पर्ने हो यो विषयमा, किनभने जो जो स्वदेश फिर्तीको लागि बसिराख्नु भएको छ, जो जो स्वदेश फिर्ती चाहनुहुन्छ उहाँहरूको लागि पनि कमसेकम नेपाल सरकारले नेगोसिएसन गर्नुपर्ने। यदि नेगोसिएसन गर्दा हुँदैन, यो चिज चाहिँ स्वदेश फिर्तीको सम्भावना छैन भने लोकल एसिमिलेसन अथवा रहेका मान्छेहरूलाई चाहिँ कसरी हुन्छ ती मान्छेहरूलाई व्यवस्थित गर्ने काम चाहिँ नेपाल सरकारले गर्नुपर्ने चाहिँ हो, तर त्यो गरिराखेको चाहिँ देखिँदैन।
होइन, स्वदेश फिर्तीको लागि तपाईँहरू अन्तर्राष्ट्रिय अदालत अथवा मानव अधिकार सङ्घसँग युएनसम्म जान सक्नुहुन्छ होला नि?
हामी गएका छौँ रिपार्टेसनको लागि नि हामीले आवाज उठाएका छौँ। लास्ट इयर मैले इन्टर फाउन्डेसनको सेक्रेटरीलाई जेनेभा पठाएको छु यही विषयमा। मैले पुरै लिखित रूपमै चाहिँ जेनेभा पठाएको छु। त्यहाँ शरणार्थी शिविरमा भएका मान्छेहरूको ड्युरेबल सोल्युसनको लागि जेनेभामा पनि पुगेको छ यो विषय, र यो विषयमा हामीले आवाज उठाएका छौँ, इन्टरनेसनल लेभलमा उठाएका छौँ। तर इन्टरनेसनल लेभलमा उठाउँदा उठाउँदै पनि देश र उसको देशको नीतिलाई त इन्टरनेसनल लेभलबाट उहाँहरूले चाहिँ जस्तो ह्युमन राइट अर्गनाइजेसनहरूले त पहल गर्ने न हो, अर्थोक त केही पनि गर्न सक्नुहुन्न। र त्यसले गर्दाखेरि नेपालमा आएर बसेको शरणार्थी भएको नाताले गर्दा यसमा सबैभन्दा मेन भूमिका, यसमा सबैभन्दा चाहिँ मेन जिम्मेवारी भनेको चाहिँ नेपाल सरकारकै हुन्छ। ती जति पनि शरणार्थी शिविरमा रहेका हाम्रा छोडिएका आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको दीर्घकालीन जुन यो शरणार्थी समस्यालाई समाधान गर्नका लागि चाहिँ नेपाल सरकारले नै पहल गर्नुपर्छ जस्तो लाग्छ।
एकदमै गम्भीर र एकदमै सान्दर्भिक कुरा उठाउनुभयो दिल्लीजी। कार्यक्रमको अन्तिममा छौँ। तपाईँ जसरी झुक्नु भएको छ अथवा नेपाली भाषी नेपाली संस्कार जोगाउनको लागि तपाईँबाट नेपालीहरूले पनि सिक्नुपर्छ। तपाईँहरूले यसरी अगाडि बढिरहँदाखेरि तपाईँहरूको विरुद्ध पनि एउटा जत्था खडा हुन्छ होला नि, तपाईँहरूको विरुद्ध खडा भएका जत्थाहरूले तपाईँहरूलाई अगाडि बढ्न नदिने त्यो शक्ति पनि देख्नुहुन्छ।
त्यो चाहिँ मलाई लाग्दैन, किनभने जसले जसरी बुझ्छ, जसले जति बुझ्न खोज्छ त्यति नै बुझ्छ। कर्म गर्ने मान्छेलाई कसले के भन्यो, कसले के गर्यो, को मान्छे कसरी पछि लाग्यो भन्ने विषयमा त्यसमा चिन्तित हुनु जरुरत छैन, किनभने साँचो र सत्य कर्म गरेर अगाडि बढ्नुपर्छ।
अरू कसैले नदेखे पनि ईश्वरले देख्छन् आफूले गरेको कर्म।
किनभने ईश्वरले देख्छन्, किनभने त्यसमा चाहिँ अब नबुझेर अज्ञानताको कारणले कसैले पछि लाग्नुहुन्छ, सेवा गरेको कुरोमा पछि लाग्नुहुन्छ भने मैले अघि भनिनँ, राक्षस भनेको हामीभित्र हुन्छ, ईश्वर पनि हामीभित्रै हुन्छ, आफूभित्र स्वर्ग पनि यहीँ छ।
स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ।
त्यस कारणले गर्दा आफूभित्रको राक्षसलाई अगाडि बढाउने हो यो हो या चाहिँ आफूभित्रको ईश्वरलाई अगाडि बढाउने हो। जानी जानी थाहा भई भई चाहिँ ईश्वरलाई दबाएर राक्षसी भावना जुन सेवा गरेको ठाउँमा विद्रोह मचाउनुहुन्छ भने त्यो राक्षसी भावना हो। त्यो भावना अगाडि बढाउनुहुन्छ कसैले भने हामीलाई त्यो विषयमा कुनै त्यो सरोकार पनि छैन, उहाँहरूको विषयमा खेद प्रकट पनि छैन। हामी कर्म गर्छौँ, राम्रो काम गर्छौँ, सेवा गर्छौँ, अगाडि बढ्छौँ। त्यसमा कसैले विरोध गर्दा कसैले तान्दा तानिने पनि होइन, किनभने म कसैको अधीनबाट यो ठाउँमा आएको पनि होइन, कसैले मलाई यहाँ ल्याइदिएको पनि होइन। किनभने ल्याइदिएको हो भने समाजले ल्याइदिएको हो, समाजमा मूल्याङ्कन गर्ने मान्छे छन्। दुई चारजना अग्रज मान्छेले प्रगति र जुन एउटा कर्मको एउटा प्रतिशोध र डाहा गरेर चाहिँ त्यस्तो खालको आवाज उठाउनु भयो भने मलाई त्यो विषयमा केही गुनासो पनि छैन, खेद प्रकट पनि छैन।
दिल्लीजी, मेरो शब्दलाई तपाईँले अन्यथा नलिदिनु होला। तपाईँले भिखारीको जीवनदेखि राजाको जीवनसम्म बिताउनु भएको छ। विगतलाई फर्केर हेर्दा र वर्तमान समयमा आइपुग्दा तपाईँका यी कठिनाई दिनहरू अथवा अहिलेको समयलाई हेर्दाखेरि यो छोटो समयमा प्रगति हासिल गर्न दिल्ली अधिकारीबाट हामीले के सन्देश लिने, कसरी सम्भव रहेछ यो छोटो समयमा?
यो चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ एउटा सत्कर्म, सद्भाव, सकारात्मक सोच र सँगसँगै सङ्घर्ष, यो चिजहरू भयो र हामीले सङ्घर्ष, प्रतिबद्धता, सकारात्मक सोच गरेर अगाडि बढ्यौँ, सद्भाव राखेर अगाडि बढ्यौँ भने यो प्रगति हुँदो रहेछ। र किनभने जबकि हामीले कुनै पनि चिजलाई एकदम शुद्ध विचार र शुद्ध मनले केही काम गर्छौँ भने त्यो काम असफल हुने त कुरै हुँदैन, सफल हुन्छ।
दृढ इच्छा शक्ति भयो भने गर्न नसकिने यो संसारमा केही पनि छैन।
नसकिने केही पनि छैन,
अभाव र गरिबीको भूभागमा हामीले समृद्धिको टापु सिर्जना गर्न सक्छौँ।
गर्न सक्छौँ। सबैभन्दा ठुलो कुरो चाहिँ चाहना हो। हामीमा चाहना भयो, हामीमा सोच भयो र हामी सकारात्मक सोच राखेर सबैप्रति सद्भाव राखेर अगाडि बढ्यौँ भने असम्भव केही पनि छैन।
दिल्लीजी, जिन्दगी त 3 करोड नेपालीले पनि बिताएका छन्, विश्वका 8 BILLION billion पिपुलले पनि बिताएका छन्। तपाईँले बिताएको जिन्दगी चाहिँ कस्तो जिन्दगी हो नि दिल्लीजी?
मैले बिताएको जिन्दगीसँग चाहिँ अब यो भनौँ न, यो मेरो जिन्दगी चाहिँ कस्तो भन्दाखेरि
देख्ने बेला त अरूले त सुख शैल देख्छन्, तपाईँको पीडा पनि होला नि आफ्नै।
यस्तो छ, अब सुख शान्ति समृद्धि भन्ने कुरो त आफ्नो व्यवहारमा भर पर्ने कुरा हो। आफूले राम्रो काम गरेको छ भने त राम्रै हुन्छ। र जस्तो अब जिन्दगीमा विभिन्न चरणको जिन्दगी बिताएको छ, विभिन्न चाहिँ अवस्थाको जिन्दगी बिताएको छ, त्यस कारणले गर्दाखेरि न अब म चाहिँ के भन्छु भने म अहिले यो ठाउँमा पुगेर यो भौतिक सुख सुविधाहरू चाहिँ मसँग अहिले भए पनि मेरो भावना, मेरो सोच, मेरो विचार भनेको हिजोको दुःखको चिजहरू मैले कहिले पनि भुलेको छैन। र एउटा दुखीलाई देख्दाखेरि म आफूले हिजो दुःख पाएको बेलालाई सम्झिन्छु, आफूले अप्ठ्यारो एउटा कठिन परिस्थिति जुन भोगिएको समयलाई म सम्झिन्छु। त्यस कारणले गर्दाखेरि म त्यो ठाउँमा पुगेर चढिएको, त्यो ठाउँमा पुगेर चाहिँ म चाहिँ यस्तो भएँ भनेर मलाई त्यो फिल कहिले पनि हुँदैन। म जहिल्यै पनि सधैँ नि हिजो हामीले जो दुःख पाउँदा कस्तो हुन्थ्यो, आज अरू दुःख पाउने मान्छेलाई त्यस्तै भएको होला भन्ने सोच्छु जहिले पनि।
दिल्लीजी, दुःख पीडाबाट छटपटिएका ती तमाम मनहरूमा तपाईँले मलमपट्टि लाउनुहोस्। सधैँभरि तपाईँको यो हृदयमा सधैँभरि फुल फुलिराखोस्। तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। अन्तिममा सम्पूर्ण विश्वभरि फैलिएका नेपाली भाषीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
Thank you. म यही आग्रह गर्न चाहन्छु, जीवनमा जहिले सत्कर्म गरौँ, राम्रो काम गरौँ, सबैप्रति सद्भाव राखौँ, राम्रो काम गर्ने मान्छेलाई जहिले हौसला दिउँ, राम्रो काम गर्ने मान्छेलाई जहिल्यै चाहिँ साथ सहयोग गरौँ र जहिले हामीले हाम्रा नानीहरूलाई हाम्रो भाषा, हाम्रोपन, आफ्नोपनलाई चाहिँ सिकाउँ। हाम्रा नानीहरूलाई चाहिँ हाम्रो नेपाली मौलिकता, नेपाली संस्कार, नेपाली संस्कृति जहिले सिकाउँ र हाम्रा नानीहरूलाई जुन अहिले चलिरहेको यो युनिभर्स छ, यो युनिभर्समा कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई आउनको लागि पनि हौसला दिउँ। र यहाँहरूलाई सबैजनालाई म के भन्न चाहन्छु भने यहाँहरूको छोराछोरी भावी सन्ततिले पनि आफ्नोपन, एउटा संस्कार संस्कृति बाबुबाजेदेखि गरी ल्याएको चिजहरूलाई चाहिँ त्यसलाई शिरोधार गरून् र यहाँहरूको जीवनमा सधैँ सुख समृद्धि होइराखोस् भन्न चाहन्छु।
हस् दिल्लीजी, आफ्नो यात्रामा कहिले पनि विचलित नहुनुहोस्, सधैँभरि प्रगति गरिरहनुहोस् sir.
हस् हस्
Thank you so much sir.
हस् हस्, thank you.